कतिवटा छ दुनो दाइ अहिले?
अहिले दुना 9वटा।
9वटा। ए, भनेपछि अझै छ होला ब्याउने पनि होइन?
ब्याउनुमा त्यही 9वटामै ब्याउने पनि छन्, दुनो पनि छन्।
बाली लगाएको पनि छ। भनेपछि अहिले त गाई मात्र हो कि भैँसी पनि छ?
अहिले गाई मात्रै, भैँसी चाहिँ हटाइयो।
पहिला गाई भैँसी पनि राख्नुभएको थियो?
पहिला भैँसी थियो।
ए।
समस्या आयो कि भैँसीमा चाहिँ।
भनेपछि बिहान बेलुका गरी कति आउँछ दुध?
अहिले बिहान बेलुका गरेर लगभग लगभग 90 लिटर।
90 लिटर धेरै आउँदो रहेछ।
जाडो भर्खर बिहाएको नयाँ छन्, त्यसले गर्दाखेरि।
भनेपछि त दुन त अझै दुन बाँकी छ थुप्रै, भर्खर सुरु होला।
बल्ल सुरु हो।
तपाईँ त व्यवस्थित तरिकाले गर्नुभएको रहेछ कि पानी ट्याङ्की यता माथि, अनि मुहानको छ त पानी ल्याउने?
मुहान बजेर हो।
ए, माथि हो?
मुहानकै पानी हो।
कति ठुल्ठुलो खाले रहेछ त गाई त। कुनै पनि गाई छैन कि यो दुब्लाएको, यो यसले दुध उ गर्दैन होला भन्ने त्यस्तो खाले। यो त 1 लाख भन्दा 1 लाख जति पर्छ होला दाइ।
1 लाखभन्दा माथि माथि पर्छ नि।
हो है? त्यो के गर्नुभएको त?
त्यो चाहिँ गाईलाई स्प्रे गरेर दुइसकेपछि यो आयोडिन हो कि
यसले थुनलाई नरम बनाउने?
थुनबाट सङ्क्रमण हुँदैन कि थुनैले हुँदैन।
ए।
खास त्यो थुनमा चोप्नु पर्ने हो। यसरी स्प्रे गर्नु हुन्छ।
धोएपछि गर्नुपर्छ?
धोएपछि।
ए।
त्यो हामी चाहिँ सधैँ गर्छौँ कि यसो गरेर थुनबाट हुने जुन थुनबाट पुवालबाट छिर्ने रोग चाहिँ छिर्न पाउँदैन कि।
ए, यो यसले चाहिँ नि छिर्न दिँदैन।
यो ओबिडिन भन्छ, आयोडिन हो यो चाहिँ डेरिबिन कि।
कुन कुन गाईलाई परेको त 1 लाख यहाँ?
अब यो सबै 1 लाख भनेको कुनै पनि छैन।
है?
यो 1.15को, त्यो 1.50को।
1.50को सम्म छ यहाँ।
यो ठुलो गाई।
कुन चाहिँ हो?
यो।
ए, 1.50को गाई।
हजुर।
बाबा, यसले कति दिन्छ?
यसले अहिले दिनमा 25 लिटर लगाउनु पुरा हुँदै दिनमा 25 लिटर।
एउटाको मात्रै, यसको मात्रै?
भर्खरै
यहाँ चाहिँ नि अनि बिमा सबैको छ यो?
सबैको बिमा हो।
ए। यो सबै ट्याग लगाएको बिमा गरेको?
बिमा गरेको।
भनेपछि त अहिले त यसो हेर्दा बेलबासमा गाई पालन तपाईँको जस्तो लाग्यो सबैभन्दा धेरै अलिकति यसो हेर्दा।
अन्त
होइन छ, तर अलिकति व्यवस्थित तरिकाले यो फार्महरू बनाएर यो कुँडो दिने भाँडाहरूदेखि लिएर यहाँ गोबरी, यो तल के बिछाउनु भएको त यो फलाम हो यो?
म्याट।
म्याट हो? यस्तो यो फलामकै जस्तो देखिरहेको कि। आफूलाई खाने त किन्नै नपर्ने रहेछ त बजाइ। घेराउला बारे छ यो खुर्सानी, भेन्टा, बोडी यही छ, फेरि मकै जति छ बाख्रा अहिले। भनेपछि त यो बयर जातको बाख्रा छ यहाँ। के हो यो? क्रस होला, क्रस। यो एउटा बयर हो। ए ए अँ। ल है त खोरभित्र जाऊँ। ल पाट खोर हेर्न आऊ। ओहो, यहाँ बाहिर पनि निस्क्यो त, बाहिर निकाल्ने। ए ए पहिला खोर हेरौँ है, खोर। यो खोर चाहिँ नि, ए अँ अँ लगानी धेरै गर्नु भएको रहेछ दाइले त। यसरी यस्तो व्यवस्थित तरिकाले कि यहाँ कुँडो दिने ठाउँ भन्दा नि घाँस दिने ठाउँ हो यो। यो चाहिँ नि सानो ठुलो बाख्रा छुट्याउनको लागि खोर रहेछ। दाइ नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
ए भनेपछि आजभोलि केमा व्यस्त हुनुभयो?
आजभोलि यही कृषि पेसा सम्बन्धी गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने।
हजुर हजुर। ए भनेपछि यो गाई फर्म चाहिँ नि के छ, दर्ता गर्नु भएको छ कि?
यो दर्ता छ, घरलेमा दर्ता छ।
दर्ता छ। ए घरेलुमा। जोस् भनेपछि तपाईँलाई कुनै यो गाई फर्मबाट चाहिँ तपाईँलाई कुनै सुविधाहरू यताउता आएको छ कि छैन, अलिअलि यो अनुदानहरू के छ?
अलिअलि आउँछ, यो चाहिँ अब सधैँ आउँदैन के अरे, धेरै जान्छ नि किसानहरू, अनि पालो पालो अब 50-60 हजारका लाख एजेन्टहरू कहिले कहिले पर्छ।
हजुर हजुर। वर्ष दिनमा चाहिँ रोटेसनको रूपमा आउँछ यो?
उनीहरू हेर्न अनुगमन हुन्छ के अरे, हामीले प्रपोजल हाल्ने अनि अनुगमन आउँछ, अनि उनीहरूलाई दिन उपयुक्त भयो भने दिनुहुन्छ।
हजुर। ए ए उनीहरूले जे होस् उनीहरूको मापदण्ड अनुसार पुग्यो भने दिन्छन् पनि।
पाइन्छ पाइन्छ।
ए भनेपछि
मैले दुईचोटि पाएको छु। यो पनि यो अनुदानकै हो।
ए यो अहिले यो बनाउनु भएको?
यो कटिङ मेसिन छ नि हाम्रो घाँस काट्ने, यो र अनि उतापट्टि छ नि त्यो चाहिँ नि अनुदानमै बनेको।
हजुर हजुर, मैले देखेको थिएँ। अँ। ए भनेपछि अहिले कतिवटा गाई राख्नु भएको छ, पाल्नु भएको छ?
अहिले मसँग ठुला गाई 10वटा अनि बाछी 4वटा,
ए भनेपछि अहिले दुना कतिवटा छ?
दुना अहिले 9वटा।
9वटा। भनेपछि दिनमा हजुर हजुर।
एउटा चाहिँ एक साँझी छ, 8वटा चाहिँ कन्टिन्यू दुन्छ।
ए भनेपछि दिनमा कति लिटर जति दुहुनुहुन्छ त?
अहिले एउटा गाईको दुध लगाएको छैन, अहिले अब 80-85 भए, अब त्यो 80, 90, 100 हुन्छ।
हजुर। ए भनेपछि राम्रो रहेछ। अनि के छ अहिले यो डेरीतिर लिटरको कसरी लिनुहुन्छ तपाईँहरूसँग डेरीले?
ठिकै। हाम्रो त फ्याट एसएनएम हिसाबले हुन्छ कि अरे, हाम्रो त दुध राम्रो क्वालिटीको दुध गयो भने हाम्रो किसानको दुध 90 पनि पर्छ।
हजुर हजुर।
नर्मली चाहिँ 80, 85, 75सम्म पर्छ।
ए फ्याटको अनुसार जाने भयो।
अब 50 माथि चाहिँ पर्छ सबैको।
हजुर हजुर।
अब फ्याट राम्रो छ, एसएम राम्रो छैन, 80, 85, 90 पनि पर्छन् गाईको दुध।
ए भनेपछि हजुर, तपाईँले त यहाँ त बाख्रा पनि पाल्नु भएको रहेछ, यो खोरहरू बनाउनु भएको रहेछ जाली लाएर।
बाख्रा अहिले घटेको, पहिला मेरो त 30-35वटा थियो, अनि लोकल कुखुरालाई 500-600 थियो।
हजुर हजुर। ए लोकल कुखुरा त अहिले पुरै हटाउनु भएछ है?
पुरै यो एउटै सन्तान बढी भयो क्या, त्यसलाई चाहिँ अब छाँटेर अहिले चाहिँ बल्ल फेरि नयाँ ल्याएर सुरु गरेको छु।
फेरि अब यसलाई नयाँ सुरुवात गर्ने। त्यही त नि, यो म त अझै पहिला सुनेको थिएँ कि कुखुरा पालेछ, फर्म चलाउनु भएको अरे भनेर सुनेको थिएँ।
हजुर हजुर।
जे होस् अब सुरुवात हुँदैछ।
एक लट सकियो त्यो, धेरै एउटै सन्तान धेरै पनि राम्रो हुँदो रहेछ त्यो कुखुराको चाहिँ कि।
हजुर हजुर।
अनि त्यसमा त्यो पुरै हटाएर अब फेरि नयाँ सुरु गरेको छु अहिले चाहिँ।
ए भनेपछि के छ यो महिनामा चाहिँ कति बुझ्नुहुन्छ त नि गाई यो व्यवसायबाट चाहिँ कति जति आम्दानी गर्नुहुन्छ?
यस्तो त घाँसको सिजन प्रशस्त घाँस पानी आइदियो, वर्षा भइदियो र घाँस सिजन भयो भने राम्रो कमाइ हुन्छ, किन पैसा खेर गएन, पराल किन्नु परेन।
हजुर हजुर हजुर।
नत्र त बराबरी आधा आधी 50-50 हो क्या।
जस आफूलाई घर चल्ने, छोराछोरीले पढाउने, त्यो चाहिँ मजाले चाहिँ नि नेपालमा बसेर पनि गर्न सक्नु भएको यो चाहिँ नि।
घर त चल्छ, पुग्छ त्यो त, आफू लाग्नु पऱ्यो, मिहिनेत जाने आफैले गर्ने हो।
हजुर हजुर
हुन त म अब 8-9 वर्ष आर्मीमा काम गरेँ, फेरि 6 वर्ष कुवेत बसेँ, 3 वर्ष मलेसिया पनि बसेँ, अनि 8-10 वर्ष तपाईँ तल कम्पनी थियो मेरो बिआरमी कुवेत भन्ने, त्यो पनि चलाएँ।
हजुर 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 हजुर। थियो, छ छ छ। हजुर।
त्योभन्दा मलाई यही ठिक लाग्यो, यो आफ्नो स्वेच्छाको भएको चाहिँ
जस यो ठाउँ चाहिँ आनन्दको ठाउँ रहेछ, गाडीको ट्याटे टुटु पनि छैन, हरेक तरिकाले व्यवस्थित तरिकाले बस्नु भएको रहेछ, आनन्द रहेछ।
छैन एकान्त। यो पशुपालन अब अति उपयोगी ठाउँ छ कि यो चाहिँ।
यो घाँस पनि तपाईँले रोप्नु भएको?
घाँस रोपेको।
जस भनेपछि यो बर्खाको बेलामा पानी पर्दा चाहिँ नि घाँसको समस्या छैन।
अब घाँस त मैले बाह्रै मासै काट्छु, किन यो सुपर नेपियर भन्ने घाँस चाहिँ राम्रो छ क्या।
हजुर। ए यो सुपर नेपियर भन्ने हो?
सुपर नेपियर यो किसानहरूले यो सुपर नेपियर घाँस लगायो भने चाहिँ अति नै राम्रो, किनभने धुस पनि नहुने अनि अर्को हुँदासम्म त्यो नचिप्पिने,
ए ए भनेपछि अलि यो खुवायो भने अलि दुध पनि राम्रो।
दुध पनि आउने। तपाईँको यो घाँस र मल र पानी मिल्यो भने यो त जाडोमा पनि पलाउने यो घाँस।
ए भनेपछि राम्रो।
हामी चाहिँ घाँस चाहिँ
यो हामीले सामान्य रूपमा नेपियर भनेको र यो सुपर नेपियरमा फरक छ?
फरक छ, फरक छ, फरक छ,
ए हजुर हजुर। ए भनेपछि यहाँ त तपाईँले त ए यहाँ पुरा गार्डनको रूपमा चाहिँ नि यहाँ अरूले फुलहरू रोप्छन्, तपाईँले त यहाँ जम्मै मकै, तरकारी, भेडी होइन सबै चिज आफूलाई पुग्ने चाहिँ नि जस गर्नुभएको रहेछ।
सबै कुरा छ। घरमा बेसिक चाहिने कुरा सबै छ।
छ छ छ। भनेपछि के भन्नुहुन्छ त नि यो युवाहरू अहिले चाहिँ नि नेपालमा आम्दानी छैन, यो नेपालमा चाहिँ कुनै व्यवसाय गर्न सकिँदैन, डुब्छ भन्ने केटाहरूलाई यसो त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ त नि तपाईँले?
यस्तो छ, उहाँहरूको जमिन प्रशस्त छ र पानीको सुविधा छ भने कृषि पेसामा नि प्रशस्त पैसा छ, तर आफू लाग्नु पर्यो।
हजुर हजुर हजुर
जहाँ गयो नि लगानी गर्ने हो, बिना लगानी काहीँ पनि हुँदैन। विदेश जाँदा पनि अब त्यो लगानी सुरक्षित छैन।
हजुर हजुर
यहीँ अब गाई पाल्यो भने बाख्रा पनि सबै बिमा हुन्छ।
हजुर
अनि आफू लाग्ने हो भने घरबाट लाग्ने भने त होइन, सानो सानो परिवारलाई छोरीछोरी कहाँ पढाउने के गर्ने भन्ने समस्या छैन कि, मिहिनेत जाने गर्ने नै हो।
हजुर हजुर हजुर। जस यो पेसाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त म चाहिँ यो युवाहरूलाई चाहिँ म त धेरै सन्तुष्टि, मैले धेरै कुराहरू गरेँ, धेरै ठाउँ घुमेँ, मलाई यही ठिक लाग्यो।
हजुर। जस आफ्नै ठाउँमा बसेर आफ्नै फ्यामिलीसँग बसेर।
होइन यस्तो हो, मेन कुरो व्यवस्था पनि राम्रो हुनु पऱ्यो।
हजुर हजुर।
यहाँ गोठ त उहाँ तल घाँस ल्याएर साध्य छैन, त्यो व्यवस्था मिलाउन सक्यो भने चाहिँ यो चाहिँ राम्रो छ।
छैन छैन। ल एकचोटि लागौँ ल तपाईँको गाईतिर यसो फार्मतिर।
ल ल ल ल ल।
ल।
भनेपछि यो गाईहरू चाहिँ नि कति कति यो चाहिँ नि
अहिले हाम्रो मेन चाहिँ हाम्रो यो घाँस, यहाँ हामी घाँस यसरी कटिङ गर्छौँ, यो कटिङ गरेर खुवाउने हो।
यो हजुर। ए भनेपछि यसलाई सुकाउनु पर्दैन?
सुकाउनु पर्दैन कि बिहान काट्यो, अब यसलाई भोलि भोलि पनि काट्ने, यो बेलुकाले घाँस बिहानै काट्ने भनेपछि ओइलाउँछ,
हजुर। जस यसलाई यो सिँगै दिनुभन्दा काटेर दिँदा चाहिँ यसले मजाले खान्छ।
फारो हुने भयो, अनि तपाईँको खेर जाँदैन,
हजुर। ए हो नि त, फेरि यो सिधै दियो भने त यो डाँठ पनि खाँदैन उस्तो गरी, यिनीहरूले छान्छ कि?
धेरै पछि खाँदैन, यो चबाउनु गाह्रो हुन्छ, छान्छ यिनीहरूले।
ए हजुर हजुर।
यो देशी त जो पनि खानु पऱ्यो, मसिनो पनि भयो,
ल यो भनेपछि गाई त यहाँ टन्नै एकदमै हृष्टपुष्ट खाले खाँदिलो गाई रहेछ।
त्यो दुब्ला पातलो छैन नि,
त्यहाँदेखि भनेपछि सबै अहिले चाहिँ नि दुध दिने खाले पनि छ नि यो।
दोहोरै भ्याइयो अब यसलाई।
अहिले दुहेर भ्याउनु भयो।
हजुर,
यो तल बिछाउनु भएको के हो नि त यो?
यो काउ म्याट, यसलाई म्याट भन्छ। यो चाहिँ यो बस्नु बस्नु घुँडामा छाला जान्छ नि, सिमेन्टीमा छाला जाने भयो, चिसोमा भयो चिसो हुने भयो, त्यसलाई एकदम सेफ्टी।
हजुर। ए म त यो सुरुमा आउँदा त यो फलामकै बिछ्याउनु हो कि जस्तो लाग्यो कि, रबर है, भनेपछि टिकाउ पनि हुन्छ यो।
होइन, यो रबर हो, यो चाहिँ रबर टिकाउ हुन्छ।
ए त नि धेरै राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ गाई पालन गर्नुभएको रहेछ। अनि पानी यो ट्याङ्की पानीको मुहान चाहिँ कहाँबाट ल्याउनुहुन्छ पानी?
यो मेरो यो हाम्रो पचेन खोलाको पानी, यो त निजी पानी हो, यो कसैलाई दिनु पर्दैन, यो एकदम पर्सनल।
पर्सनल भनेपछि तपाईँले बेला बखत बिग्रियो भने नि एक्लै जानुहुन्छ?
हजुर, एक्लै जाने, एक्लै जाने।
ए भनेपछि यहाँमध्ये सबैभन्दा दुध दिने गाई चाहिँ नि कुन हो दाइ?
सबभन्दा दुध दिने गाई अलि यो तिनवटा,
ए यो टिन्टा
यो तिनवटा सबभन्दा बढी दिने यसले।
कति जति दिन्छ यसले?
यसको अहिले पोहोरको हिसाबले यो दिनको 25 दिनु पर्ने, भर्खर ब्याएको छ, 15-16 दिन भयो, दुध बढ्दैछ अहिले।
25 लिटरसम्म दिन्थ्यो यसले?
अहिले यसको बिहान बेलुका 20 लिटर छ, पानी अझै बढ्छ, दाना चोकर यसले दाना खुवाएको छैन, बल्ल 12-13 दिन भयो, दाना खुवाएपछि यसको चाहिँ नि 25 लिटर क्रस हुन्छ कि।
हजुर। ए हजुर हजुर। ए भनेपछि यो गाई स्याहार्नको लागि चाहिँ नि तपाईँ एक्लै हुनुहुन्छ कि कोही यहाँको तपाईँको फ्यामिलीहरू पनि लाग्नुहुन्छ?
अन्त फ्यामिली लाग्नुहुन्छ, एक्लै त सकिँदैन। अब मेरो फ्यामिली, म, अब आमा हुनुहुन्छ, विशेष त हामी दुईजना मात्रै हो।
सकिँदैन। हजुर हजुर। जस तपाईँ र तपाईँको मिसेसले चाहिँ नि स्याहार्नुहुन्छ।
स्याहार्नु
जस भनेपछि नेक्स्ट अर्को मान्छे स्याहार सुसार गर्नको लागि राख्नुपर्ने जस्तो देखेको छैन अहिले।
अब आवश्यक छैन कि हामी नै बेरोजगार भइरहेको बेला अब कता अर्कोलाई रोजा, हामीले काम पाउनु पऱ्यो नि।
हजुर हजुर, ठिक छ ठिक छ।
मान्छे राखेर पनि के अलि वृद्ध गर्नु पऱ्यो,
अझ योभन्दा बढी बढाउनु पऱ्यो।
बढाउनु पऱ्यो। यो 12-15 गाई पाल्दा मान्छे राख्नु उपयुक्त छैन, किन उसलाई त दिनु पऱ्यो।
ए ठिक छ। भनेपछि यसलाई साफ गर्नको लागि तपाईँले मेसिनको पनि प्रयोग गर्नुहुन्छ?
हामी डाइरेक्ट मेसिन प्रयोग गर्छौँ, हामीले चाहिने गोबर हामी उठाएर ठेलामा जम्मा गर्छौँ, अनि न हामी सिधै पस्ने बारीमा सिधै पाइप पठाउने, पाइपबाट सिधै बारीमा पठाउने,
ए हजुर हजुर। तपाईँले गाई धेरै पाल्नु भएको छ। अनि यो मलहरू चाहिँ नि आफै सदुपयोग गर्नुहुन्छ कि बाहिर पनि बेच्नुहुन्छ?
बिक्री हुन्छ यो मल चाहिँ। मलाई चाहिने मल चाहिँ म बगाएर पठाउँछु, बारीमा पठाउँछु सिधै, अनि म थुपार्छु, अनि ट्र्याक्टरको 4000ले बिक्री हुन्छ चाहिँ।
ए हजुर। वर्षेनी भनेपछि यसको माग बढिरह।
माग त डिमान्ड आइरहन्छ, हामीले जमाउनु सक्दैन कि हामीले बारी नै हाल्नु पऱ्यो।
ए हजुर हजुर। भनेपछि यसलाई अहिले दाना पानी भइसक्यो।
भइसक्यो, दाना पनि भएर दोहोरो पनि भइगयो। अब यसलाई एकचोटि अब बेलुका यसलाई घाँस दिने, अनि गर्मी समय छ, बेलुका एकचोटि पानी पनि दिने।
अब यसलाई बेलुकाको समयमा केही दिनुपर्ने जस्तो छ कि छैन अब? ए दिनको कतिचोटि यसलाई दाना पानी दिनुपर्ने हुन्छ?
दिनको हामी दुईचोटि खुवाउँछौँ, दुईचोटि खुवाउँछौँ, पानी पनि दुईचोटि खुवाउँछौँ।
ए भनेपछि
हामी चाहिँ दाना चोकेर अलग्गै दिन्छौँ कि बाक्लो बनाएर अलग्गै दिन्छौँ, पानीमा घोल्दैनौँ।
हजुर
अनि पानी निक्लो पानी सर्लक्क दिने, उनले मन लाग्यो जति पानी खान्छ उनीहरूले चाहिँ।
हजुर। ल यो गाई व्यवसाय गर्न चाहनेहरूलाई चाहिँ नि के छ यसमा यसो अलिकति ध्यान दिनुपर्ने, अलिकति त्यस्ता कुरा गऱ्यो भने केही राम्रो हुने पछि केही छ भने यसो बताइदिनु होला।
यस्तो छ, विशेष त अब हामीले जे कुरा गर्दा नि अलिक ज्ञान आफूमा हुनुपर्छ।
हजुर
गाई अब कहिले बिरामी हुन्छ, बिरामी भएको थाहा पाउनु पऱ्यो होइन त नि, थाहा पाउनु, खानु खाएको नखाएको हेर्नु पऱ्यो, यो भुँडी फुलेको कि त्यो विचार गर्नु पऱ्यो।
हजुर हजुर हजुर।
मेन त तिनै हो, दाना पानीमा ठिक्क धेरै खुवाएर पनि दुध आउने होइन, फेरि लिमिट खुवाउनु पऱ्यो,
ए यसको टाइमिङ मिलाइदिनु पऱ्यो।
टाइमिङ मिलाउनु पऱ्यो। लिमिट खुवाएपछि धेरै दुध निकाल्छ भने धेरै खुवाउन झन् लस हुन्छ, त्यो धेरै खाएपछि त पचाउनु पऱ्यो, इनर्जी त्यसो पचाउन लस हुन्छ, दुध कम आउँछ।
ए हजुर हजुर। ए अनि यो गाईको सबै अहिले के छ, बिमाको व्यवस्था छ यसलाई?
सबै गाई बिमार छन् अहिले।
भनेपछि यसलाई कुनै मऱ्यो भने यिनीहरूकोबाट चाहिँ नि?
मऱ्यो भने अर्थात् थुनहरू ड्यामेज भयो भने त्यो आफ्नो क्राइटेरिया छ उसको, त्यो अनुसार पैसा आउँछ,
हजुर हजुर। ए जस यो विषयमा चाहिँ अलिकति सरकारले पनि हेरेको रहेछ।
हेरेको छ।
हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद।
हुन्छ ल।